Brought to you by Set Wet Gel. Stay sexy forever.
The name of the game. The name of the game.
Welcome back again to Name of the Game Football. स्वागत छ फेरि पनि कार्यक्रम Name of the Game Football, which is brought to you by Set Wet Gel, and I'm Akriti with you in the show. So फुटबलको सबै गेमहरू चाहिँ अहिले रद्द भएको छ, पोस्टपोन भएको छ केही समयको लागि। अप्रिलसम्म चाहिँ नि पोस्टपोन गर्ने भन्ने न्युज चाहिँ आइरहेको छ। विश्वभरि खेल जगतमा फुटबल मात्र नभएर अरू स्पोर्ट्स पनि अहिले भइरहेको छैन। कोरोना भाइरसको इफेक्टले गर्दा धेरै नै अहिले ह्याम्पर भइरहेको छ। सो च्याम्पियन्स लिग चाहिँ भएको थियो। च्याम्पियन्स लिगको चारवटा म्याच भयो सेकेन्ड लेगमा, त्यसपछिको म्याचहरू चाहिँ हुन सक्दैन भनेर अब न्युज आएको छ। सो च्याम्पियन्स लिगको चारवटा इम्पोर्टेन्ट फिक्चर्सहरू भयो। सेकेन्ड लेग राउन्ड अफ 16को म्याचहरू चाहिँ नि सम्पन्न भएको थियो। Let's talk about Liverpool. Liverpool is the English giant team which is in the top of the table in English Premier League. Liverpoolले title जित्ने एकदम सम्भावना बढ्दो नै छ। हुन त अब गेमहरू चाहिँ नि अहिले रद्द भएको छ। अब के रिजल्ट आउँछ, के डिसिजन आउँछ भन्ने कुरा चाहिँ त्यो हामीले वेट गर्नुपर्ने हुन्छ केही समयको लागि। लिभरपुलको Champions League round of 16 first leg Atletico मड्रिडसँगको first leg त लिभरपुलले जित्न सकेन। एथलेटिको मड्रिडको होममा भएको गेममा लिभरपुल हार्न पुगेको थियो। 1-0 रिजल्ट भएको थियो, एथलेटिको मड्रिडको पक्षमा भएको थियो रिजल्ट। अब सेकेन्ड लेग एनफिल्डमा भएको थियो। एनफिल्डमा लिभरपुल त किङ नै हो भनेर सबैले भन्छन्। Second leg of UEFA Champions League, Liverpool versus Atletico Madrid. Let's look at the quick highlight of this match. That was 3-2 for Atletico Madrid against Liverpool, and this means Atletico Madrid has won both the league and they are through to the next round of UEFA Champions League this season. Defending champion ho Liverpool, last season ko champion ho, now they are out from the league. So as a मसँग कुरा गर्न लिभरपुल फ्यान नै हुनुहुन्छ अभिषेक तिवारीजी। Welcome to the show यहाँलाई।
Thank you.
अब फुटबल त भइरहेको छैन होइन, विकेन्ड्स कतिको बोरिङ लागिरहेछ?
धेरै धेरै बोरिङ लागिरहेछ। बेलुका के प्लान गर्ने, फुटबल हेर्न बसेको छैन, फुटबल पनि एकदम बोरिङ लागिरहेछ।
ओके, अब च्याम्पियन्स लिगको अब केही कुराहरू गरौँ थोरै बहुत होइन।
हजुर,
हुन त अब रिज्युम हुन्छ हुँदैन त्यो निश्चित छैन, अप्रिलसम्म त अब छ नै, डेट नै दिएको छैन, पोस्टपोन छ भनेर।
क्यान्सल नै भएछ। हजुर
Let's hope for the best, let's hope सबै कुरा नर्मल नै होस् छिटोभन्दा छिटो। अब कुराहरू एथलेटिको मड्रिडसँगको म्याच, लिभरपुल अब च्याम्पियन होइन, defending champion. The game was so good होइन। सेकेन्ड लेगको कुराहरू एनफिल्डमा त लिभरपुल किङ नै हो होइन, धेरै पछि हारेको छ एनफिल्डमा, सो डिसपोइन्टमेन्ट त छ होला एज अ लिभरपुल fan.
हजुर, Disappointment त छ। 90 minute was the best 90 minute of this season, I guess. लास्टमा पनि रोबर्टसनको त्यो हेडर छिरेको भए हामीलाई एकदम आनन्द हुन्थ्यो। अनि we want to win every game, तर सधैँ त्यस्तो हुँदैन। अनि डियागो सिमियोनीको मास्टर माइन्ड, त्यो डियागो सिमियोनीको स्ट्राटेजिज त्यो बिट गर्न गाह्रो नै पऱ्यो। अनि आफ्टर the 90 minute एकदम दामी कमब्याक गर्यो फेरि एथलेटिको मेड्रिडले। एकदम गाह्रो नै थियो त्यो गेम।
एक्स्ट्रा एडेड टाइममा नै धेरै गोल हुन लाइक भयो होइन यो गेममा।
हजुर,
सो धेरै पछि च्याम्पियन्स लिगमा यस्तो भएको हुनसक्छ। सो अब लिभरपुलको फर्स्ट लिगमा नै होइन, अब जुन एथलेटिकको होममा खेलेको थियो त्यसमा नै अलिकति जितेको भए प्लस पोइन्ट हुनसक्थ्यो। So what went wrong on that जस्तो लाग्छ यहाँलाई फर्स्ट लिगमा चाहिँ?
लिभरपुल इङ्ग्लिस प्रिमियर लिगमा खेल्ने टिम, अनि जोसे मोरिनोभन्दा बाहेक कसैले पनि डिफेन्सिभ एप्रोचमा खेल्दैन। अनि जब 8 म्यान डिफेन्स देख्यो लिभरपुल, तब कुनै स्ट्राटेजी बिल्ड नै गर्न सकेन, त्यो अनुसारको प्र्याक्टिस नै नपुगेको हुन्छ नि, गेम प्लान नै नबनेको जस्तो नै देख्यो। एउटा सर्टन टार्गेट पनि थिएन, डिफेन्स ब्रिच नै गर्न सकेको थिएन नि त। तर सेकेन्ड लेगमा आएर त्यसलाई इम्प्रुभ त गर्यो, धेरै थियो, ओब्लाक ना हिरो नै भयो त्यो एथलेटिकको लागि। अनि जति पनि एटेम्प्ट गरेको थियो, आफकी लिभरपुलकै प्लेयरहरूको मिस हुने कि त्यस्तै बल डिन्ट वेन्ट इन, जति जानुपर्ने थियो त्यो, त्यही भएर हार पुग्यो।
सो जुन चाहिँ नि मिस्टेक थियो नि फर्स्ट लेगमा, त्यो यता सेकेन्ड लेगमा त ओभरकम गर्न खोजेको। The game was so good क्या, एकदमै राम्रो गेम भइरहेको थियो, टफ भइरहेको थियो। अब एक्स्ट्रा टाइममा गोल हान्न सक्छ भनेर कसले पनि इमेजिन गर्न सक्ने थिएन त्यो। अब मोराटा स्कोर्ड होइन, अब उसको सेकेन्ड गोल आयो, थर्ड गोल भनौँ, दुईवटा गोल युरेन्टेले गरेको थिएँ।
हजुर
सो एथलेटिको मेड्रिडको साइड अब यता लालिगाको हामीले कुरा गर्नु पर्दाखेरि त्यति राम्रो प्लेसमा त छैन होइन। सो च्याम्पियन्स लिगमा धेरै नै फोकस गरेको जस्तो देखियो।
हजुर, मेबी हुनसक्छ। जति लिभरपुलले राम्रो खेले पनि what matters is the score line. अनि Atletico did score when they got the chances. अनि एथलेटिकोले अब लिगमा त त्यस्तै हो, फर्स्ट हुन सक्दैन भन्ने जस्तो सोचेर नै च्याम्पियन्स लिग फोकस गरे नै हुनसक्छ।
सो अब लिभरपुलको लागि होइन, किपरको पनि धेरै कुराहरू यहाँ आउँछ होइन। अब एलिसन बेकर लिभरपुलको फर्स्ट चोइस किपर मिस हुँदाखेरि कतिको त्यो डाउटफुल चाहिँ हुँदो रहेछ?
हजुर, डर हुन्छ जुनै पनि टिममा फर्स्ट टिमको गोलकिपर इन्जुर्ड भयो भने, फर्स्ट टिम गोलकिपर इन्जुर्ड भयो भने सेकेन्ड गोलकिपर भन्ने बित्तिकै डर त हुन्छ। अनि लिभरपुलको हिस्ट्री पनि छ गोलकिपरले मिस्टेक्स गर्ने, तर यस्तो हुँदो रहेछ क्या, स्ट्राइकरले 10 सटमा एक सट छिरायो भने उसको 9वटा मिस्टेक्स कसैले पनि याद गर्दैन, तर गोलकिपरले त्यो ठ्याक्क उल्टो हुन्छ, उसले 9 सट रोके पनि एउटा मिस्टेकले सबै गेम नै चेन्ज गरिदिन सक्छ। त्यही भएर एड्रियन कहिले पनि वर्ल्ड क्लास गोलकी थिएन, मात्र राम्रो ठिक्क राम्रो थियो, रिप्लेस पनि अलिअलि गर्न सक्ने। सिजनको सुरुमा फेरि उसले राम्रो खेलेको थियो, सुपर कप पनि जिताएको थियो पेनाल्टीबाट, तर मिस्टेक्स हुन्छ, we should move on with this. अब नयाँ गोलकीहरू पनि ल्याउनुपर्छ फेरि, एड्रियन रिटायर पनि हुने बेला भइसक्यो।
So nevertheless, the game was so good. I know Liverpool played very well at this moment. So what is more important being a Liverpool fan, Champions League or Premier League?
Premier League of course, 30 वर्षपछि प्रिमियर लिग जित्न लागिरहेको थियो, त्यो पनि फेरि कोरोनाले लिग सस्पेन्ड मात्रै हो कि लिग नै अब नहुने हो कि, त्यो पनि मात्र 2 गेम बाँकी थियो, फेरि 2 विन बाँकी थियो।
They win, yes.
अनि त्यो एकदमै त्यो लिग is important. हामीलाई च्याम्पियन्स लिगको फर्स्ट राउन्डबाटै गए पनि लिग जितेको भए this could have been the best season of the entire history of Liverpool in the Premier League in this past 30 years, I guess.
So अब त्यो के हुन्छ हामीलाई थाहा नै छैन होइन, प्रेस मिटहरू बस्दै नै छन्, अब बोर्ड मिटिङहरू हुँदै नै छ। अब लिभरपुलको यो सिजन होइन, हामीले कुरा गर्दाखेरि it was so outstanding होइन, there are so many points, like अब सिटीसँग धेरै पोइन्ट ग्याप पनि छ। अब दुईवटा गेम जितेको भए त like you were crowned champions. अब के गर्छ, के डिसिसन लिन्छ त्यो हेर्न बाँकी नै छ। This season the team was so good के होइन, अब यति राम्रो टिम सेटअप भएको छ। सो के भन्न चाहनुहुन्छ यो टिमलाई लिएर, about यो Premier League campaign of this season overall?
यो team, when these players joined Liverpool, no one was world class. सबैजना एभरेज खाले नै थियो। रोबर्टसनलाई हल सिटीबाट, भान डाइकलाई पनि साउथ ह्याम्पटनबाट धेरै प्राइस हाल्दाखेरि Maguire is better than Van Dijk, अनि वाकरलाई त 50 मिलियन हाल्यो, त्यस्तो खाले कुरा आउँथ्यो। सबैले आफूलाई प्रुभ गरे। यो यर्गन क्लबले यस्तो राम्ररी टिम बनायो, यस्तो राम्रो गर्यो। बबी फर्मिनोलाई अहिले नम्बर 1 स्ट्राइकर भन्न थालिसकेको छ। अनि सबै वर्ल्ड क्लास भइसक्यो, टिम एकदमै राम्रो बनेको छ। अनि 2 सिजनमा भर्खर दोस्रो प्रिमियर लिग गेम हारेको छौँ, त्यही भएर एकदमै राम्रो टिम बनेको छ। यही टिमलाई कन्टिन्युसन दिँदै अब नयाँ एडिसनहरू पनि राम्रो राम्रो गऱ्यो भने next few couple of season no doubt Liverpool will be the strongest.
Definitely you can see that strong squad. यो सिजन नै झन् अब जितका जित जितका जित भइरहेको थियो, अब अनडिफिटेड चाहिँ हुन सकेन होइन। सो त्यसमा चाहिँ के फिल आउँछ त, लाइक bad lock, invincible हुने कति चान्सेसहरू थियो, but
ब्याड लक भने कि bad women, I don't know. म्यान युनाइटेडको त्यो फ्यान बोयले लेटर लेखेको थियो नि, हो त्यही ठ्याक्कै त्यो पछि लगातार 4-5 गेम हारिसक्यौँ हामी। I don't know त्यो ब्याड लक हो कि के हो, तर player will have to come back from that. अनि त्यही पनि अब सिजन धेरै बाँकी नै छैन, दुईवटा विन त हो। अनि प्रिमियर लिग जित्यो भने will be the happiest day for me.
for all Liverpool fans.
Yes, जन्मेपछि मात्र लिभरपुलले दुईवटा बिग टाइटल जितेको देखेको छ, त्यो पनि दुईवटा च्याम्पियन्स लिग अनि प्रिमियर लिग जितेको देख्न पाउँदा त भिन्दै हुन्छ नि, एकदम खुसी हुन्छ।
Okay, let's hope for the best for Liverpool. अब के चाहिँ नि डिसिजन हुन्छ, एभ्री सिचुएसन चाहिँ नर्मल हुनु पर्यो। अब Europe is now the epicenter for corona virus होइन, so hope everything goes normal as soon as possible. धेरै नै ह्याम्पर भइरहेको छ अब फुटबलमा, नर्मल पिपलको लाइफमा। Let's hope for the best. So अब च्याम्पियन्स लिगकै कुरा गर्दाखेरि अर्को म्याच भएको थियो, अर्को इङ्ग्लिस टिमको, that is Tottenham Hotspur, जो कि अब लास्ट सिजन सेकेन्ड भएको टिम हो होइन। लिभरपुल विनले जितेको थियो, अब स्पर्स रनर भएको टिम थियो। अब स्पर्सको म्याच भएको थियो आरबी लेप्जिगसँग। फर्स्ट लेग हामीले हेरिहालेको थियौँ, स्पर्सको डिसपोइन्टिङ पर्फर्मेन्स थियो। सेकेन्ड लेगमा पनि केही होप हुन्छ भन्ने खालको होप थियो। सेकेन्ड लेगको highlights, then we'll talk shortly about it.
Alright, so this is the second leg, much important match for Spurs, किनकि स्पर्सको first leg RB Leipzig German club, German टिमसँग disappointing नै भएको थियो। Second leg of UEFA Champions League round of 16, RB Leipzig versus Tottenham Hotspurs. Let's look at the quick highlight of this match. That was 3-0 for RB Leipzig against Tottenham Hotspurs. First leg ma 1-0 ko victory थियो RB Leipzig ko lagi, 3-0, so that means 4-0 ko aggregate ma RB Leipzig goes to the next round of UEFA Champions League. That means Spurs are out from this competition. Both winner and runner-up from last season are out.
हजुर
अचम्मको कुरा, दुइटै इङ्ग्लिस टिममा आउट भयो। लास्ट सिजन इङ्ग्लिस टिमकै राइन थियो होइन, योपालि चाहिँ त्यो हुन सकेन अलि।
हजुर, त लास्ट सिजन युरोपा लिगको पनि फाइनल दुइटा इङ्ग्लिस टिम थियो, यसमा चाहिँ च्याम्पियन्स लिग पनि दुइटा इङ्ग्लिस टिम थियो। त्यस्तै हो, फुटबल हो, गेम हो, भन्नै सकिँदैन कहिले कसले जित्छ कहिले के हुन्छ। अनि ठिकै छ, यस्तै हो, नेक्स्ट सिजन फेरि राम्रो।
ओके, आरबी लेप्जिगसँग स्पर्सले एक गोल पनि हान्न सकेन होइन।
हजुर,
अहिले मोरिनियोको अन्डरमा भएको Spurs, what went wrong in Champions League दुईवटा लेगमा स्पर्सको लागि?
स्पर्सको त्यो अघिल्लो सिजन जुन हङ्गर थियो, एटलिस्ट च्याम्पियन्स लिग त जितिन्छ कि हामी राम्रो खेल्छौँ, अहिले त्यो हङ्गर पनि छैन प्लेयरहरूमा, त्यो मोटिभेसन नै छैन जस्तो लाग्छ। मोरिनोले बाइन्ड गर्न पनि सकेको छैन, एरिक्सन पनि गयो इन्टर, त्यस्तै भएर अलिक गाह्रै हुन्छ। जबसम्म त्यो हङ्गर हुँदैन प्लेयर्सहरूमा तबसम्म म्याच जित्न गाह्रो नै पर्छ। त्यही नै होला, हङ्गर नै छैन जस्तो लाग्छ। अब टिम फेरि रिबिल्ड गर्नुपर्छ।
डेफिनेटली अब हेरी केनको पनि अहिले एब्सेन्स भइरहेछ होइन, सो त्यो पनि इफेक्ट अलिकति हुनसक्छ स्पर्सको लागि।
हजुर,
So Spurs as a whole this Premier League campaign पनि त्यति राम्रो भएन यो सिजन, भइरहेको नै छैन होइन।
छैन,
So they are not in good place. Mourinho आएपछि पनि केही होप त हुन्छ होला भनेको थियो फ्यान्समा, but what changes did you see after मोरिनियोको sign भयो?
Not much, न केही त्यस्तो खासै चेन्जेस नै देखेन भन्दा हुन्छ मैले त। मात्र प्रेस कन्फरेन्समा मोरिनोले रमाइलो कन्फरेन्सहरू मात्रै दिए जस्तो लाग्छ। टिममा खासै चेन्ज देखेन, जति पोजिटिभ नहुँदाखेरि जित्थ्यो जस्तो गर्थ्यो त्यस्तै नै ठिकठाकै, न कुनै कपहरूमा राम्रो प्रोग्रेस गर्न सक्यो, त्यो खासै चेन्ज देखेन। यो हुन्छ नि बेसबाट नै रिबिल्ड गर्नुपर्ने त्यही नै सिचुएसन देख्छु म त टोटनमको।
अब स्पर्समा चाहिँ वर्कआउट गर्ने पक्ष चाहिँ कता छ, कता चाहिँ नि like they have to work out जस्तो चाहिँ लाग्छ यहाँलाई?
फर्स्ट थिङ त मेन्टालिटीमा वर्कआउट गर्नुपर्छ। प्लेयरहरू पहिला राम्रो खेलेका प्लेयरहरू हुन्, एकदम राम्रो पर्फर्म गरेका, अहिले तिनीहरूको मेन्टालिटी नै चेन्ज गर्नुपर्छ। They should feel like we need to win, we need to work hard, अनि त्यसपछि बिस्तारै राम्रो हुन्छ होला। मोरिनोले त्यो साइड हेर्नुपर्छ जस्तो लाग्छ।
सो अब प्लेयर्सहरू पनि त्यति अब भइरहेको छैन स्पर्समा होइन, क्रिस्टियन एरिक्सनको पनि अब एक्जिट भयो, त्यही नै अब ह्यारी केनमा मात्र डिपेन्ड भइरहेको छ।
हजुर
ह्यारी केनको पनि ट्रान्सफरको कुराहरू लाइक it's coming on के।
हजुर, अनि अझ अहिले त इन्जुर पनि छ, बाहिर पनि छ। अब स्पर्समा केही जित्न सक्दिनँ जस्तो फिल भयो भने त हेरी केन पनि हिँड्छ, त्यो त यसो नै।
Yeah, definitely. सो अब त्यसै गरी च्याम्पियन्स लिग अब सेकेन्ड लेगमा पिएसजीको म्याच भयो डर्टमाउन्टसँग होइन। So PSG won this match and they are to the next round. PSG कतिको स्ट्रङ क्यान्डिडेट हो त अब चाहिँ?
PSG past few seasons strongest contenders नै हुन् हुन त, तर I don't know what things don't work out पिएसजीको लागि पनि। एम्बापे छ, नेमार छ, मिडफिल्ड राम्रो छ, डिमारिया छ, त्यही पनि खै कहाँ ल्याक गर्छ त्यो फाइनलमा। त्यो हुन्छ नि एक्सपिरियन्स टिमको स्ट्रेन्थ, कमब्याक गर्ने स्ट्रेन्थ इन यो पिएसजीमा त्यही नै नभएको जस्तो लाग्छ मलाई त। अलि एक्सपिरियन्स छैन ठुलो टुर्नामेन्टमा। खै अब हुन त एक्सपिरियन्स आइसक्यो बार्सिलोनासँगको लसबाट, अनि अब चाहिँ राम्रो गर्छन् होला।
ओके, सो यो गेम पनि एकदमै इन्ट्रेस्टिङ भएको थियो होइन, with no audience present, PSG versus Dortmund happened. Let's look at the quick highlight and we'll talk further about it. Alright, so let's look at the quick highlight of PSG versus Dortmund. That was 2-0 for PSG against Borussia Dortmund, and PSG are Through to the next round of UEFA Champions League. As we talked earlier, they are up to the next round. So your match मा चाहिँ with no audience present, होइन, audience को absence मा match भयो। हेर्दाखेरि अलिकति अनौठो पनि लागेको थियो हामीलाई, होइन, खालि प्लेयर्सहरू मात्र थियो, like there were no one to cheer, but nevertheless अब गोल गरेपछि प्लेयरहरूले चेयर त गरिरहेको थियो। अब PSG को लागि होइन, किनभने Champions League campaign is very much important. Last season पनि त्यति उत्कृष्ट हुन सकेन। अब चाहिँ what do have to say about PSG को के चाहिँ नि लागिरहेको छ फ्युचर इन च्याम्पियन्स लिग?
यो सेकेन्ड लेग सुरु हुनुभन्दा अगाडि हाल्यान्डको मात्रै कुरा भइरहेको थियो। Nobody thought about how PSG would play, त्यस्तोमा केही चर्चा भएको थिएन। तर जब पिएसजीले फेरि डोमिनेट गरेको देखाइदियो, अब फेरि पिएसजी स्ट्रङ स्ट्रङ टिम हो, फाइनलसम्म पुग्ने टिम हो है भन्ने चाहिँ भएछ। Hopefully Neymar does not get injured again. अनि नेमार इन्जुर्ड भएन भने टिममा त्यो अर्को स्ट्रेन्थ, सबैमा एउटा इनर्जी नै चेन्ज हुन्छ। अनि नेमार बेस्ट प्लेयर हो नि त, अनि एम्बापे पनि राम्रो छ, so they can be finalist I guess, यदि यो च्याम्पियन्स लिग complete हुन पायो भने, if everything.
If everything goes well, होइन, हामी चाहिँ अब if everything goes well भन्ने सन्दर्भमा चाहिँ कुरा गरौँ, होइन।
यस।
अब के हुन्छ, कहिले म्याच हुन्छ हुन्छ हुँदैन, it's not sure, but if match happens, what will happen भन्ने खालको किसिमले चाहिँ we are talking about the league.
हजुर
So अर्को म्याच पनि सम्पन्न भयो होइन, सेकेन्ड लेगको, त्यो पनि एकदमै लाइक सरप्राइजिङ रिजल्ट नै भयो। भ्यालेन्सिया र एटलान्टाको म्याच भएको थियो। We'll look at the highlights and we'll talk shortly about it. Okay, so this match was between the Spanish and the Italian giants, that is Valencia and Atalanta. Let's look at the quick highlight of Valencia versus Atalanta. That was 4-3 to Atalanta against Valencia and aggregate ma 8-4 ko चाहिँ aggregate बाट Italian side Atalanta goes to the Champions League for the first time ever. Atalanta, होइन, Atalanta पुगेको छ अब क्वार्टर फाइनल्समा, भ्यालेन्सियालाई हराउन सफल भएको छ एटलान्टाले। भ्यालेन्सिया अब स्पेनमा स्ट्रङ साइड नै हो, स्ट्रङ भन्नाले अब स्पेनमा टफ कम्पिटिसन दिइरहेको टिम नै हो। अब च्याम्पियन्स लिगमा एटलान्टासँग यस्तरी हार्छ भनेर एक्सपेक्टेसन्स पनि थिएन होला। एग्रिगेट हेर्ने हो भने 8-4को एग्रिगेट छ। अब एटलान्टा यस्तो लाइक नयाँ नाम आइरहेको छ नि होइन, यस्तो सुन्दाखेरि त अलिकति रमाइलो पनि फिल हुन्छ।
हजुर हजुर। हिस्ट्री हेर्ने हो भने, च्याम्पियन्स लिग हिस्ट्री हेर्ने भने एउटा डार्क हर्स चाहिँ सधैँ भइरहेको छ। म्यानुअल न्युयर र राउल हुँदाखेरि साल्के भयो, अनि एम्बापेको लास्ट सिजन मोनाकोमा त्यो भयो, तिनीहरू सेमिफाइनल पुगेको थिए। लास्ट सिजन टोटनम पनि डार्क हर्स नै भनिदिँदा हुन्छ। त्यही भएर I think Atlanta यसपालिको डार्क हर्स हो। नोबडी एक्सपेक्ट्स कस्तो खेल्छन् उनीहरूले। First time quarter final I guess, अनि first time pre quarter final, अनि फर्स्ट टाइममै क्वार्टर फाइनल पुगेका हुन् जस्तो लाग्छ मलाई Atalanta. So they are dark horse, nobody knows about their players as well. They can give good competition to other side अब भन्ने
खालको त्यो पार्ट। जस्तै अब रोमा पनि कुनै समयमा त्यस्तै कम्पिटिसन दिएको थियो नि बार्सलोनासँग रोमाको गेम हुँदाखेरि।
हजुर हजुर हजुर, सेमी फाइनल पुगेको थियो।
सो अब यति म्याचेसहरू सम्पन्न भयो होइन, लाइक सेकेन्ड लेगको हामीले कुरा गऱ्यौँ। अब अर्को म्याचेसहरू कहिले हुन्छ के हुन्छ निश्चित त छैन, अप्रिलसम्मको टाइम त दिएको छ होइन। अब युएफएको मिटिङ, प्रिमियर लिग, लालिगा सबैको मिटिङहरू अब यही विकमा छ भन्ने न्युज आएको छ।
हजुर,
सो अब प्रिमियर लिग यो सिजनमा होइन, लाइक लिभरपुलको फ्यान हुनुहुन्छ यहाँ, लिभरपुलको त उत्कृष्ट performance. Talking about other sides, यो जुन सिजन भयो ओभरअल प्रिमियर लिगको हामीले अब कुरा गर्नुपर्दाखेरि म्यान्चेस्टर सिटीको त्यति उत्कृष्ट हुन सकेन होइन।
सकेन। हजुर,
सो म्यान्चेस्टर सिटीको लागि यो पालिको ड्रब्याक चाहिँ के छ जस्तो यहाँलाई फिल हुन्छ?
ड्रब्याक I don't know, केही पनि छैन जस्तो लाग्छ मलाई त। सधैँ 100% दिन सकिँदैन, त्यही नै देखियो। यसपालि अलिकति कमजोर रह्यो, जति राम्रो खेल्दा पनि अलिकति कमजोर रह्यो जस्तो लाग्छ म्यान्चेस्टर सिटी। लिभरपुल चाहिँ एकदमै कन्सिस्टेन्ट रह्यो, सधैँ जितेको जिते मात्रै गरेर। तर म्यान्चेस्टर सिटीले पहिला पनि एक दुई हार त हार्ने नै थियो, यसपालि अलिकति धेरै हार्यो। सबै सिजन राम्रो हुँदैन भनेर अहिले प्रुभ देख्यो।
त्यसै गरी अब चेल्सी, लेस्टर होइन, अब त्यति एक्सपेक्ट नगरेको टिम थियो नि यो सिजनको लागि, looking at the squad and all, Leicester चाहिँ like they are now in the third place के।
हजुर हजुर हजुर
सो राम्रो नै यो पालि उनीहरूको प्रिमियर लिग क्याम्पेन भयो भन्नुपर्छ हामीले।
हजुर।
लेस्टर प्रिमियर लिग जितेको साइड, त्यसपछि राम्रो गरेको थिएन, फेरि यो सिजन राम्रो गर्यो। चेल्सी अझै ट्रान्सफर ब्यान्ड भएको थियो, धेरै एकाडेमी प्लेयरलाई खेलायो, इनएक्सपिरियन्स्ड कोच थियो ल्याम्पार्ड थियो, र पनि राम्रो खेलायो, राम्रो अहिले फोर्थमा छ। अनि राम्रो छ। फुटबल हो, कसले जित्छ कसले हार्छ त्यो भन्नै सकिँदैन। जति पैसा इन्भेस्ट गरे पनि युनाइटेड पछाडि नै रहिरहेछ couple of seasons. So it's football, it's all about the game.
So just एकदम इन्जोएबल भइरहेको थियो प्रिमियर लिग पनि होइन, अब अहिले स्टप भएको छ। So will it be fair or unfair to hand over Liverpool the trophy if यो चाहिँ नि अब क्यान्सल भयो भने लिग?
लिड हेर्दाखेरि it's Liverpool seasons भने पनि until it's decided nothing is over भनेको जस्तो। ह्यान्डओभर गर्दा लिभरपुललाई मात्रै होइन, अरू टिमहरूलाई चाहिँ के गर्ने भन्ने पनि प्रश्न आउँछ। रेलिगेसनमा पर्ने टिमहरू, च्याम्पियन्स लिग क्वालिफाई गर्ने टिमहरू। So it's not just about the title, it's about whole standings. So रुल्सहरू होला, मैले 75% कम्प्लिसन लिग कम्प्लिट भयो भने अनि लिग स्टप भयो भने त्यही अनुसारको स्ट्यान्डिङ नै फाइनल स्ट्यान्डिङ हुन्छ भन्ने रुल पनि सुनेको थिएँ। अब त्यो रुल्सले के भन्छ त्यही अनुसार जाँदा राम्रो हुन्छ। I would love Champions Premier League लिभरपुलले जितेको, तर लिभरपुलले प्रिमियर लिग जितेर क्राउडमा देखाउँदै हिँड्न नपाइकन अनि क्राउडको स्टेडियममा फुल एनफिल्ड भरेको स्टेडियममा नउठाएको त्यो मजा चाहिँ आउँदैन। तर
डेफिनेटली लाइक अब Champions League gone, FA Cup gone, now Liverpool fans are hoping for Premier League title. So let's hope for the best. We can all say that, होइन, राम्रो हो सबै कुरा as soon as possible. Okay, so thank you so much for coming as a show ma Abhijit. Thank you for coming to our show.
Thank you for inviting.
Thank you.
The name of the game. The name of the game.
Brought to you by Set Wet Gel. Stay sexy forever.